गृहमन्त्री सुदन गुरुङले विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था बनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। आइतबार प्राधिकरणको निरीक्षण गर्दै मन्त्री गुरुङले आउँदो मनसुनमा विपदबाट कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन दिनुभयो। विगतमा विपद पूर्व तयारी र प्रतिकार्य समयमै नहुँदा नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै अब उपरान्त त्यस्तो हुन नदिइने उहाँको भनाइ छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पाठ्यक्रममै व्यवहारिक शिक्षा समावेश गर्नका लागि शिक्षा मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत प्राधिकरणलाई निर्देशन दिएको उहाँले बताउनुभयो।
जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्थ्यो क्या, त्यही भएर हामी जस्तो अब भलिन्टियर्सहरू आएर चाहिँ फिल्डमा खट्नुपर्ने हुन्थ्यो होइन। अनि हामीले एक दुईवटा प्रस्ताव चाहिँ हामीले अब यहाँ हाम्रो सिओ साहबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस् सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्नु सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउनु मिल्छ होला, आमा बचाउनु सकिन्छ होला होइन, गाउँलेहरू बचाउनु सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यही अनुसार हामीले निर्देशन पनि दिएका छौँ। उहाँ यो अहिलेको अब मनसुन आउनुभन्दा अगाडि नै कोही पनि टिमहरू स्पेसली भनौँ अब सशस्त्र प्रहरी बलको हाम्रो विपद व्यवस्थापनको टिमहरू उहाँहरूलाई चाहिँ अहिलेदेखि नै फिल्डमा खटाउनु पर्ने, अहिलेदेखि नै प्र्याक्टिकल गरेर राख्नुपर्ने, अहिलेदेखि नै ट्रेनिङ गरेर राख्नुपर्ने, अहिलेदेखि नै प्रिपेयर गरेर राख्नुपर्ने र जहाँ जोखिम छ त्यहाँ चाहिँ अलर्ट कन्डिसनमा र रेडीमा कुनै पनि नागरिकले यो विपदले गर्दा चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ।
उहाँले विपद जोखिमयुक्त क्षेत्रमा विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने गरी प्रतिकार्यको तयारीमा जुट्न समेत निर्देशन दिएको बताउनुभयो।